बसेको आज 9 दिन भयो।
9
यसमा वार्तामा आउनु खोजेको चाहिँ हामीले यो थाहा पाएको छैनौँ र आउनु पनि भएको छैन होइन। अब जसरी अस्ति हामीले चाहिँ शान्तिपूर्ण रूपमा आन्दोलनमा रहने भनेर संसद भवनमा गइएको थियो, राज्यमा हाम्रो समुदायको कुनै पनि हाम्रो अग्रजहरूलाई अथवा राजनीतिबाट हुन्छ या त बाहिरबाट राज्यको नीति निर्माण तहमा अहिलेसम्म उपस्थिति गराएको छैन हामीलाई। राज्यमा हाम्रो समुदायको कुनै पनि हाम्रो अग्रजहरूलाई अथवा राजनीतिबाट हुन्छ या त बाहिरबाट राज्यको नीति निर्माण तहमा अहिलेसम्म उपस्थिति गराएको छैन हामीलाई।
त्यसो भए 60 लाख
हावाहुरी आउन सक्छ, अझ त्यसले विध्वंस पनि गर्न सक्छ। यहाँले त्यसरी पनि बुझ्नु भएन, यसलाई हिंसा र विकृति पनि भन्न मिल्दैन होइन। जस्तै हामीले चाहिँ राज्यले दिनुपर्ने संविधानमा संवैधानिक व्यवस्थाहरूको ग्यारेन्टी गरिएको बाहेक हामीलाई राजनीतिक तहको नीति निर्माणसम्म हाम्रो समुदायको मान्छेलाई अहिलेसम्म राखिएको छैन।
होइन,
हामीले जितेर जाने भनेको अहिलेसम्म हामीले पार्टीगत रूपमा राजनीतिको पछि लागेर हाम्रो समुदायको आदरणीय व्यक्तित्वहरूले चाहिँ पार्टी जस्तै माओवादी, काङ्ग्रेस होइन, कहिले एमाले, कहिले कुन पार्टीबाट, कुनै पनि पार्टीबाट जाँदा चाहिँ बा हामीले त्यहाँ नेतृत्व गर्न पाउँछौँ कि भनेर पनि हाम्रो समुदायहरूले पार्टीगत रूपमा जानुभयो। तर अहिले हाम्रो जुन संयोजकज्यूको यो नेतृत्वले चाहिँ दलितको लागि मात्रै भनेर हामी आएको छौँ।
संयोजकभन्दा धेरै
हामीलाई त्यतिखेर मात्रै हो कि अरू समुदायको चाहिँ मन्त्री एकचोटि भएर अरू समुदायको चाहिँ मन्त्री आउनु भएको छैन त? राज्यको नीति निर्माण तहमा अरू समुदाय चाहिँ एकचोटि आएपछि ब्याक भएको छ त? छैन नि। यहाँले नमस्कार,
होइन, मन्त्री पाउने मुलुकको राजधानी काठमाडौँको यो माइतीघर मण्डलामा जे खालको यो दृश्य हामी देखिरहेका छौँ, यो वास्तवमा के भइरहेको छ?
धन्यवाद यहाँलाई। जे देख्नु भएको छ यहाँहरूले सही देख्नु भएको छ होइन। काठमाडौँ जहाँ नेपालको राजधानी, हामी एक प्रकारको यहाँ अहिले पनि देख्न सक्छौँ दलितका लागि दलित अभियानका, दलितका लागि दलित अभियान नेपालका संयोजक आदरणीय दाई खगेन्द्र सुनारले जुन हाम्रो यो नेपालका आम 60 लाख दलितको हक हितको लागि मुद्दा लिएर आज यहाँसम्म हामी उहाँसँग बसेको आज 9 दिन भयो।
9 दिनमा के के उपलब्धि सरकारले वार्ता गर्न खोज्यो?
यसमा वार्तामा आउनु खोजेको चाहिँ हामीले यो थाहा पाएको छैनौँ र आउनु पनि भएको छैन होइन। अब जसरी अस्ति हामीले चाहिँ शान्तिपूर्ण रूपमा आन्दोलनमा रहने भनेर संसद भवनमा गइएको थियो, त्यतिखेर चाहिँ जाँदा जाँदै हाम्रो संयोजकज्यूलाई चाहिँ त्यहीँबाट चाहिँ अपहरण गरेर 3 गुनेको यसमा चाहिँ अब राज्यको विरुद्धमा बोल्यो भनेर
किन गरेर पुलिसले अपहरण? त्यस्तो के बोल्नु भएको छ?
हामीले चाहिँ जुन अहिले यो संविधानले बाध्यकारी संवैधानिक व्यवस्था बाहेकको राज्यमा हाम्रो समुदायको कुनै पनि हाम्रो अग्रजहरूलाई अथवा राजनीतिबाट हुन्छ या त बाहिरबाट राज्यको नीति निर्माण तहमा अहिलेसम्म उपस्थिति गराएको छैन हामीलाई।
60 लाख दलित भन्नुभएको छ, यहाँ त 4-5 जना मात्रै हुनुहुन्छ दलित समुदाय, किन आन्दोलनले पुनर्रूप लिन्छ?
एकदम सही कुरा गर्नुभयो। हामीले 60 लाख मान्छे लिएर दिनै पछि थुपारेर राज्यलाई यहाँ दबाब दिन खोजेको होइन। हाम्रो यो मिसन भनेको चाहिँ संविधान दिवसको दिन हामीले असोज 3 गते मात्रै अब 60 लाख नै त नभनौँ, कति मान्छे ल्याउन सकिन्छ यहाँ
असो 3 गते हावाहुरी आउँछ त्यसो भए।
हावाहुरी आउन सक्छ, अझ त्यसले विध्वंस पनि गर्न सक्छ।
भनेपछि अब दलित आन्दोलनले नेपालमा एक प्रकारको चाहिँ हिंसा विकृति विसङ्गति पैदा गर्ने भयो र नेपालका दलित समुदायले आफ्नो अधिकारका निम्ति जे पनि गर्न तयार रहने भयो।
यहाँले त्यसरी पनि बुझ्नु भएन, यसलाई हिंसा र विकृति पनि भन्न मिल्दैन होइन। जस्तै हामीले चाहिँ राज्यले दिनुपर्ने संविधानमा संवैधानिक व्यवस्थाहरूको ग्यारेन्टी गरिएको बाहेक हामीलाई राजनीतिक तहको नीति निर्माणसम्म हाम्रो समुदायको मान्छेलाई अहिलेसम्म राखिएको छैन, एकछिन पख्नुहोस्।
होइन, सुन्नु न,
र यसमा हामीलाई 78को जनसङ्ख्याको टोटल जनसङ्ख्या हो भने हाम्रो समुदाय पनि तेस्रो स्थानमा हुन आउँछ, तर पनि हामीलाई राज्यले अहिलेसम्म नि गलताएर बाहिर राखी छोडेको छ होइन। यसको लागि चाहिँ हामी
राज्यले त राजनीति भन्ने कुरा प्रतिस्पर्धाका आधारमा जनताबाट निर्वाचन भएर राजनीतिमा जाने हो होइन? पार्टीमा इलेक्सन हुन्छ, त्यहाँ जित्नु पर्यो, जनता जितेर पो जाने हो नि। दलित समुदाय अधिकार मागेर हुन्छ। अहिलेको चाहिँ विज्ञान र प्रविधिको जमानामा आफूले इलेक्सन जितेर गएर पो गर्ने हो त, अहिले सडकमा मागेर हुन्छ अधिकार?
एकदम सही कुरा गर्नुभयो। हामीले जितेर जाने भनेको अहिलेसम्म हामीले पार्टीगत रूपमा राजनीतिको पछि लागेर हाम्रो समुदायको आदरणीय व्यक्तित्वहरूले चाहिँ पार्टी जस्तै माओवादी, काङ्ग्रेस होइन, कहिले एमाले, कहिले कुन पार्टीबाट, कुनै पनि पार्टीबाट जाँदा चाहिँ बा हामीले त्यहाँ नेतृत्व गर्न पाउँछौँ कि भनेर पनि हाम्रो समुदायहरूले पार्टीगत रूपमा जानुभयो। तर अहिले हाम्रो जुन संयोजकज्यूको यो नेतृत्वले चाहिँ दलितको लागि मात्रै भनेर हामी आएको छौँ।
संयोजकभन्दा धेरै
यसमा यसमा हामी 84को मिसनमा जान सक्छौँ र जाने पनि छौँ।
संयोजकभन्दा धेरै राम्रा मान्छेहरू मन्त्री पनि भइसके दलित समुदायहरू, कुनै कुनै प्रदेशको प्रदेश प्रमुख पनि भइसकेको अवस्था छ दलित समुदायहरू। के उहाँहरूले मात्रै तपाईँहरूको आन्दोलनले मात्रै केही चाहिँ अधिकार नपाएको आन्दोलन हो कि न त? दलित समुदायलाई त नेपाल सरकारको संविधानले 2072 संविधान विभिन्न व्यवस्था गरेको छ, दलित कोटा पनि छ। सरकारले हरेक ठाउँमा तपाईँहरूको लागि अधिकार छुट्याएको छ नि त, दलित समुदायले छुट्टै कोटा छुट्याएको छ नि त, त्यसले पुगेन। त्यसो भए
यहाँले संयोजकभन्दा राम्रो मान्छे पनि मन्त्री हुनुभयो भन्नुभयो। यो सबै राम्रा मान्छेलाई मन्त्रीमण्डलमा लिएर उहाँहरूलाई स्थान दिएको छैन। यसमा चाहिँ प्रचण्ड सरकारले, जुन प्रचण्डको नेतृत्वले आज खगेन्द्र सुनवार जस्तो मान्छे र बुनाबिक जतिको मान्छेले यहाँ आएर बोल्ने भएको चाहिँ हामी प्रचण्ड सरकारको नेतृत्वले हो। उहाँको पालोमा पर्यटन मन्त्री दिनुभएको थियो, हामीले पनि यो राम्रो हेरिरहेछौँ होइन र बुझिरहेछौँ।
त्यति बेला मन्त्री भएर फेरि अर्को मन्त्री चाहियो
हामीलाई त्यतिखेर मात्रै हो कि अरू समुदायको चाहिँ मन्त्री एकचोटि भएर अरू समुदायको चाहिँ मन्त्री आउनु भएको छैन त? राज्यको नीति निर्माण तहमा अरू समुदाय चाहिँ एकचोटि आएपछि ब्याक भएको छ त? छैन नि। यहाँले
होइन। मन्त्री पाउने भन्ने कुरा त तपाईँले के बुझ्नु पर्यो भने मन्त्री पाउने प्रधानमन्त्री पाउने भन्ने कुरा त प्रतिस्पर्धा होला नि। प्रतिस्पर्धा भएर पार्टी जितेर जनता जितेर जाने होला नि त, कसैले कोटा दिने होइन नि त।
हामीले जित्छौँ सर, यहाँको कुरा एकदम जायज कुरा हो। हामीले पार्टी जित्छौँ। हामीले पार्टी नै भन्दाखेरि हामीलाई राजनीतिक दलका जस्तै माओवादी, काङ्ग्रेस, एमाले हो छुट्टै, त्यस
दलित समुदायले छुट्टै पार्टी खोल्नु पऱ्यो नि त, 60 लाख दलितले छुट्टै पार्टी खोल्नु पऱ्यो, त्यसले प्रतिनिधि गरेपछि त्यसले जित्यो भने बल्ल नेपाल आफ्नो राज्य सत्ता भयो भने दलित समुदाय आफ्नो अधिकार पाउँछ। होइन भने एमाले, काङ्ग्रेस, माओवादी विभिन्न पार्टीमा गएर प्रतिस्पर्धाले हुने कुरा होला नि त।
प्रतिस्पर्धा हाम्रो समुदायले गर्न सक्छ, किनभने 60 लाख मत आउनु भनेको हाम्रो राज्यको पहिलो पर्सेन्टमा नि हुन सक्छ। यसमा
तपाईँको दलित समुदायहरू चाहिँ चुनावको बेलामा पैसा खाएर त्यसपछि के के खाएर मतदान गर्नुहुन्छ। अहिले तपाईँहरू चाहिँ यहाँ आएर अब दलित समुदाय मत छ भनेर भएन नि त।
एकदम जायज कुरा गर्नुभयो। यहाँले स्थानीय तहदेखि केन्द्रीय स्तरसम्म आफैले भोगेको अनुभूति यहाँ प्रस्तुत गर्नुभयो, धन्यवाद।
तपाईँहरू किन चाहिँ दलित समुदाय गोलबद्ध गर्न सक्नु भएन?
फेरि पनि यस मलाई मेरो पनि बोल्न दिनुहोस्, यहाँको मात्रै प्रश्न। स्थानीय तहदेखि लिएर एउटा संवैधानिक व्यवस्थामा स्थानीय तहमा एउटा वाडामा एउटा महिला सदस्य अनिवार्य हुनुपर्छ भन्ने बाहेकको व्यवस्था बाहेकमा हाम्रो समुदायको कुनै पनि राजनीतिक दलबाट सरकारले लिन मान्दैन। किन लिन मान्दैन भनेर मैले यही क्षेत्रमा 5-7 वर्ष काम गरेको मान्छे हुँ म। तपाईँको दलित समुदायको एउटा अध्यक्ष चाहिँ वडा अध्यक्षको टिकट पाएर आयो भनेदेखि उसलाई लु ऊ जित्दै जित्दैन, दलितहरूलाई चाहिँ टिकट दियो भनेदेखि यिनीहरूले हार्छन् भनेर सर्वप्रथम त टिकटमा बन्देज गरिन्छ, टिकट दिने मानिँदैन। र टिकट दिइसकेपछि जुन समुदाय हाम्रो समुदायको राजनीतिक दलका प्रतिनिधि भएर वडा अध्यक्ष लड्न जानुभएको छ भने तिनै वडा अध्यक्षलाई हराउनका लागि त्यही पार्टीको प्रमुखदेखि लिएर सब लागेर हाम्रो समुदायलाई चाहिँ हराइन्छ।
त्यो त त्यही त सुन्नु न, तपाईँले दलित समुदायको लागि दलित समुदाय एक हुनु पर्यो भन्ने जुन खालको एउटा अभियान चलाउनु भएको छ नि, दलित समुदाय एक हुनु पर्ला, ठकुरी समुदाय एक हुनु पर्ला, बाहुन एक हुनु पर्ला, जनजाति सबै समुदायले आफ्नो जात खोज्यो भने देशको हालत के होला? देशमा जातीय द्वन्द्व हुँदैन
हामीले जात मात्रै खोजे होइन सर, हामी चाहिँ ठकुरी समुदाय, तपाईँले उपाध्याय समुदाय, अनेक समुदाय यहाँ ल्याउनुहोस्, दलित समुदायलाई सयौँ वर्ष पछाडिदेखि नै, सयौँ वर्षदेखि नै हामीलाई चाहिँ पिछडी पारेको हामी हौँ। र यसमा अघि हजुरले कोटाको कुरा गर्नुभयो, 33%, 27%, 22%, 9%, 5% कोटा छ। यसमा हाम्रो दलित समुदायको आरक्षण निजामती क्षेत्रमा पनि 9% मात्रै कोटा हो। तर हरेक समुदायको व्यक्तिहरूले भन्नुहुन्छ केही यस्तो मुद्दा लिएर चाहिँ हामी यहाँ उपस्थित भएको भन्यो भने ए तपाईँहरूको त्यो कोटा हटाइदिनुहोस् न, सल्भ भइहाल्छ नि। हाम्रो कोटा हटाउँदैमा हाम्रो जात व्यवस्था हामीमाथिको यो अपमान चाहिँ सामे हुन सक्दैन,
भनेपछि अब आन्दोलन चाहिँ तीव्र रूपमा अगाडि जान्छ।
तीव्र रूपमा जान्छ। हजुर आफै पनि विचार गर्नुहोस्, काठमाडौँमा घर हुने एउटा दलित समुदायको व्यक्ति र कर्णाली र खोटाङको विकट ठाउँमा हुने एउटा गैर दलित समुदायको व्यक्तिलाई यो मानव समुदायलाई आत्मसम्मान हामीलाई बराबर गर्छ? यो भेट्नु भएको छ?
त्यो त दलित समुदाय सोध्ने कुरा हो नि म्याडम, त्यो त दलित समुदाय सोध्ने कुरा हो। एउटा काठमाडौँमा दलित घर भएको दलित र खोटाङमा कर्णालीमा घर भएको दलितको समुदायको त्यो भित्रको समस्या दलित समुदाय।
होइन सर, होइन, मैले भन्न खोजेको छु होइन सर, काठमाडौँमा घर हुने दलित समुदायको सम्पन्न परिवारको दलित समुदायलाई र कर्णाली र खोटाङमा घर हुने विपन्न गैर दलितको समुदायलाई हेर्ने दृष्टिकोण एउटै हुनुपर्छ। यो छैन, हामीमाथि विभेद छ। जस्तै हिजो सोलु जिल्लामा एउटा मृत्यु संस्कारमा चाहिँ दलित परिवारलाई निमन्त्रणा कार्ड दिएर बोलाइयो, तर दलित आउँदा चाहिँ अर्को पनि मृत्यु हुन सक्छ। आदरणीय व्यक्तित्वहरूले पार्टीकै पछाडि लागेर मलाई के भन्ला, मेरो पार्टी प्रमुखले के भन्ला भनेर चाहिँ यसरी जानुभयो भने साँच्चै हामी एक पोका तेलमा एक बोरा चामलमा 5000 पैसामा दलितहरू जसरी चुनावमा बिकिरहनु भएको छ, आगामी दिन पनि 84मा पनि हामीले यस्तै गऱ्यौँ भने अब 50 वर्ष पछाडि हुन्छौँ हामी।
हामीले जस्तो राष्ट्रको संरचना हेर्ने हो भने सङ्घीयतामा छौँ, सङ्घीयतामा पनि त्यसमाथि हामीले अधिकार सम्पन्न सङ्घीयता भनेका छौँ, जहाँ दलितलाई न्याय हुन्छ, महिलालाई न्याय हुन्छ, आदिवासीलाई न्याय हुन्छ, जनजातिलाई न्याय हुन्छ, अपाङ्गलाई न्याय हुन्छ, सबैलाई न्याय हुन्छ भनेर भनिएको छ। तर यो मन्त्रीमण्डल बनिरहँदाखेरि मेरो एउटा प्रश्न के हो भने ती दलमा रहेका हिजो जनयुद्ध गऱ्यौँ भनेर भन्ने माओवादी पनि कुनै बेला सरकारमा थियो, उसले कसरी भूमिका खेल्यो?
थियो।
एमाले जो राष्ट्रका निम्ति भनेर राजनीति गर्यो, काङ्ग्रेसले त्यही भनेर गर्यो। महिलाको कोटा मन्त्रीमण्डल हेर्न सक्नुहुन्छ, दलितको कोटा मन्त्रीमण्डल हेर्न सक्नुहुन्छ, उनीहरूले उपेक्षा किन गरे तपाईँहरूमाथि?
हो हो हो
तपाईँहरूले उनीहरूलाई प्रेसर दिन किन सक्नु भएन भन्ने मेरो प्रश्न हो क्या।
हो। महिलाको चाहिँ जुन अहिले हाम्रो परराष्ट्र मन्त्री आर्जु राणा हुनुहुन्छ नि, ठिक छ, दुई तिनजना महिलाहरू आउनु भएको छ।
तपाईँ जस्तो शिक्षित महिलाले सम्बन्धित ठाउँमा आवाज उठाउन पाएको भए अझै राम्रो हुन्थ्यो कि?
एकदम सही कुरा गर्नुभयो यहाँले। मैले महिलाको विषयमा दलित मात्रै भन, म दलित महिला पनि हो नि होइन, म दलित महिला नभएर आम महिला हो है। महिलाका आवाजमा चाहिँ मैले बोल्नु पर्थ्यो, तर मभन्दा अग्रज र मभन्दा राजनीति क्षेत्रमा अगाडि हुने आदरणीय व्यक्तित्वहरूको हस्तक्षेप भनौँ, उहाँहरूले आफैले कुरा राख्न पर्नेमा तर उहाँहरूले नै आफ्नो आवाज बोल्न नसक्नु भएकोले हामी जतिको व्यक्तिहरू चाहिँ यसमा जान सकेनौँ। तर 33% महिलाको अहिले मन्त्रीमण्डलमा उपस्थिति छैन, यसमा महिलाको उपस्थिति पनि 33% आउनुपर्छ र हाम्रो दलित समुदायले पनि अब पशु सोसर भएर होइन, मानव भएर बाँच्ने अवसर पाउनुपर्छ। मैले अघि पनि भने, काठमाडौँमा घर हुने एउटा दलितलाई र कर्णालीको विकट ठाउँमा अथवा खोटाङको एउटा विकट ठाउँमा हुने विपन्न गैर दलितलाई हेर्ने दृष्टिकोण एउटै छैन। हामीलाई आत्मसम्मान छैन, अधिकार मात्र होइन, हामीलाई आत्मसम्मान पनि चाहिन्छ।
आरुजी देउवाहरू महिलाको कोटाको नाममा मन्त्रीहरू बनेर बस्नु भएको छ, परिस्थिति त्यो छ। लगभग जसो महिला मन्त्रीहरू हेर्नुहोस्, अलिकति पहुँचवालै नेताको श्रीमतीहरू गर्नुहुन्छ।
उहाँ पहुँचवाला नेताहरूकै श्रीमती पनि हुनुहुन्छ र मलाई लाग्छ साँच्चीकै समाजसेवा मात्रै नभएर उहाँहरू चाहिँ भ्रष्टाचार लुकाउनका लागि पनि मन्त्रीमण्डलमा बस्नुभएको भन्ने चाहिँ मैले एनालाइसिस गरेको छु।
अन्तिममा मैले तपाईँलाई एउटा अन्तिम क्वेसन गरेँ। यहाँ देशमा विभिन्न प्रकारका मुद्दाहरू छन्। अहिले रिसेन्टमा सबैको चासोको विषय के छ भने विद्युत प्राधिकरण छ, राष्ट्रपाले भूमिका के खेल्छ भन्ने छ। अनि त्यो बिचमा, त्यो किचलोको बिचमा फेरि अर्को दलितको मुद्दा उठिरहँदाखेरि तपाईँहरूको मुद्दा सुनिने सम्भावना कति छ भनेर मैले तपाईँलाई नै सोधेँ।
धन्यवाद। दलितको मुद्दा टुङ्गिने मात्रै होइन, जबसम्म हाम्रो माग पुरा हुँदैन, हामीले मागेको मात्रै होइन, अधिकार लिन आएको हौँ, जबसम्म हाम्रो अधिकार पुरा हुँदैन तबसम्म यहाँ एक वर्ष त के, एक महिना त के, एक दिन त के, सयौँ वर्ष लड्न पनि हामी तयारी छौँ। र विद्युत प्राधिकरणको विषयमा चाहिँ व्यवसायीहरूले यसरी करछली गर्न पाइँदैन। सरकारले विद्युत यो व्यवसायीहरू व्यापारीहरू जो जो हुनुहुन्छ यो 6 अर्ब पैसा चाहिँ सरकारलाई तिर्न पर्छ। यदि सरकारले यो 6 अर्ब पैसा व्यवसायीबाट लिँदैन भने आम नेपाली नागरिकको विद्युतको पैसा कटौती गर्नुपर्छ, हामीलाई पनि तिर्न दिनु हुँदैन। नत्र भएदेखि हामी आम नेपालका नागरिक चाहिँ आन्दोलनमा उत्रिन्छौँ, कडाइको साथ उत्रिन्छौँ। किनभने कुलमान घिसिङ आइकन अब 47 अर्ब नाफा भनेर पनि हामीले पढिरहेछौँ होइन, एकदमै यो राम्रो भएको हो। मैले विद्यार्थी हुँदाखेरि तपाईँको 18 घन्टा लोड सेडिङ भएर पनि पहाडमा पढेको हामी, कुलमान घिसिङले जसरी 73 सालको कार्तिकमा उहाँले लोड सेडिङ मुक्त चाहिँ जिल्ला नेपाल घोषणा गर्नुभयो, त्यहाँदेखि सहज भएको छ। र यो अहिलेको सरकारले, केपी ओली सरकारले आफ्नो प्रमुख राख्नको लागि कुलमानलाई निकाल्नका लागि विविध बहानामा चाहिँ यहाँ खेल भइराखेको छ र यो खेल नगर्न पनि म सरकारलाई अनुरोध गर्छु, किनभने कुलमानको काम धेरै राम्रो छ, उहाँले अझै पनि केही वर्ष नेतृत्व सम्हाल्नुपर्छ भन्ने हो। र सरकारले व्यवसायीहरूबाट जसरी हुन्छ त्यो 6 अर्ब पैसा उठाउनुपर्छ। यदि सरकारले यो 6 अर्ब पैसा छुट दिन्छ भने 3 करोड नेपालीलाई सबै छुट दियोस् विद्युतको पैसा, यही छ निःशुल्क विद्युत सुविधा हुनुपर्ने।
निःशुल्क विद्युत सुविधा हुनु। यो समय र यो संवादका लागि यहाँ धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद सर। हस् हस्।